उद्घोषक माउरी संवाद। उद्घोषक माउरीहरू, तपाईहरूको आफ्नो विषयमा प्रकाश पार्नुहोस्। माउरी, हामी साना किरा जातिका प्राणी हौं। हाम्रो शरीर सानो छ, तर हाम्रो कार्य अत्यन्त ठुलो छ, विशाल छ। हामी अत्यन्त मेहनत गरेर जीवनयापन गर्दछौं। हाम्रो प्रत्येक क्षण क्रियाशील रहन्छ। हामी प्रत्येक क्षणलाई उत्पादक बनाउँछौं। हाम्रो आयु अत्यन्त छोटो छ। हामी 3 महिना मात्र बाँच्छौं। तापनि सधैँ क्रियाशील हुने हुनाले जीवनमा ठूला ठूला उपलब्धिहरू हासिल गर्न सक्छौं। लामो जीवन बाँच्ने प्राणीहरू मानवहरूले भन्दा महत्त्वपूर्ण योगदान गर्न हामी सफल छौं। उद्घोषक, के कस्ता उपलब्धिहरू हासिल गर्नुहुन्छ तपाईहरू? सबै खुलस्त भन्नुहोस्। माउरी, हामीहरू फूलसँग प्रेम गर्छौं। फूलको र हाम्रो अनन्य सम्बन्ध छ। हाम्रो माया प्रेम यति प्रगाढ छ, त्यो भनिसाध्य छैन। मानवहरू बनावटी प्रेम गर्छन्, ढाँटछल गर्छन्, झुट बोल्छन्, ठगी चोरी बेइमानी गर्छन्, तर हामी त्यसो गर्दैनौं। फूलको र हाम्रो प्रेम विशिष्ट प्रकारको प्रेम हो। मानवहरू प्राणीहरू हाम्रो जस्तो प्रेम गर्न सक्दैनन्। प्रेममा विशिष्ट प्रकारको प्रेम हो। कहीँ कतै कटुता कुटिलता हुँदैन। हाम्रो प्रेम प्राकृत प्रेम हो। उद्घोषक, तपाईहरू किरा जातिका प्राणीहरू फूलहरू, बोट बिरुवा, वनस्पति जातिका प्राणीहरूसँग कसरी प्रेम हुन सक्छ? आफ्नै जातिको विपरीत लिङ्गसँग यो पो प्रेम सम्बन्ध हुन्छ। जनावरहरूमा, पशुपक्षीहरूमा पो प्रेम हुन्छ। रुख बिरुवामा कसरी प्रेम हुन्छ? तपाईहरूको यो प्रेमको बारेमा अझ विस्तारपूर्वक भन्नुहोस्। माउरी, जगतजननी माताले विशाल घर परिवारमा कसरी मिलेर बस्नुपर्छ भन्ने कुरा हामीलाई सिकाउनु भएको छ। जसरी ठूलो घर परिवारमा भिन्न भिन्नै सदस्यको भिन्न भिन्नै स्वभाव हुन्छन्, भिन्न भिन्नै चालचलनहरू आचारहरू हुन्छन्, भिन्न भिन्नै इच्छा आकांक्षा हुन्छन्। भिन्न हुँदाहुँदै पनि घर परिवारमा एक आपसमा प्रेम, सद्भाव, सहयोग, मेलमिलापको वातावरण हुन्छ। त्यसैगरी हाम्रो पनि भिन्न जातिका फूल वृक्षहरूसँग प्रगाढ प्रेम सम्बन्ध रहेको हुन्छ। उद्घोषक, तपाईहरूको यस्तो मेलमिलापको कारण के हो? तपाईहरूको नेतृत्व कसले गर्छ? माउरी, हाम्रो नेतृत्व रानी माउरीले गर्छिन्। रानीले माया गर्ने हुनाले झगडा कलह हुँदैन, मेलमिलाप हुन्छ। माउरीहरूको समाज स्त्री प्रधान समाज हो। माउरीहरू 3 प्रकारका हुन्छन्, ज्यामी मौरी, भाले मौरी र रानी मौरी। रानी एउटा घरमा एउटा मात्र हुन्छन्। रानीलाई सबै मौरीहरूले मिठो मिठो खानेकुराहरू ल्याएर खुवाउने गर्छौं। फूलको पराग रानीलाई नै खुवाउने गर्दछौं। फूलको पराग खाएपछि रानी मौरीमा बैंस भरिएर आउँछ। अत्यन्त धेरै कामुकता पैदा हुन्छ। फूलहरूका परागहरू खाने हुनाले रानीको शरीरबाट अत्यन्त मिठो बास्ना निस्किरहेको हुन्छ। सबै माउरीहरू रानीको मगमग चलेको बास्नामा लट्ठ पर्छौं। रानीलाई छोडेर जानै मन लाग्दैन। जसरी बैंस भरिएका प्रेमी प्रेमिकाहरू प्रियतमसँग लट्ठ परेर बसेका हुन्छन्, त्यसै गरी हामी सबै माउरीहरू रानीको वरिपरि झुम्मिएर बस्छौं। रानीले बेला बेला निकालेको आवाज हामीलाई झन मनपर्छ। रानी पनि हामी सबैलाई अत्यन्त माया गर्छिन्। हामी आफ्ना तिग्रा भौरी पराग लिएर आउँछौं। तछाड मछाड गरेर रानीलाई खुवाउन थाल्छौं। रानी पालै पालो हामीले ल्याएको पराग खान्छिन्। खुसीले दङ्ग परेर नाचिदिन्छिन्। हामी सबै एकै स्वरमा बुमु गरेर कराउँछौं। गोलाभरि विचित्रको सङ्गीत गुन्जिएको हुन्छ। रानी र हाम्रो बीचमा अत्यन्त ठूलो प्रगाढ सम्बन्ध हुन्छ। कहीँ कसैसित रिस राग हुँदैन, कलह झगडा कहीँ हुँदैन। जसरी गोपिनीहरू कृष्णसँग लट्ठ परेर बस्थे, मोज मस्ती गर्थे, मिठो मिठो खुवाउँथे, त्यसै गरी हामी पनि रानीसँग मस्त भएर बस्छौँ। आफ्ना आफ्ना काम गरिरहन्छौँ। घर परिवार केटाकेटी सबै बिर्सिएर गोपिनीहरू कृष्णको बाँसुरीको धुन सुनेपछि जङ्गलतिर दौडिँदै जान्थे। जङ्गलमा राजक्रीडा गर्थे। कृष्ण गोपिनीहरूको मायामा लट्ठ परेर बस्थे। गोपिनीहरू कृष्णलाई बीचमा राखेर नचाउन थाल्दथे। प्रत्येकले कृष्ण आफूसँग नाचिरहेको अनुभूत गर्दथे। त्यसै गरी रानी माउरी हामीसँग लट्ठ परेर बसिरहेकी हुन्छन्। हामीले पराग खुवाउँदै माया गर्दै मत्याउन थालेपछि रानीमा बैंस भरिएर आउँछ। रानीको शरीर पनि हाम्रो भन्दा अलि ठुलो हुन्छ। रानी बैंसले मात्न थाल्छिन्। भाले मौरीहरूसँग ठट्टामट्टा गर्न जिस्कने गर्न थाल्छिन्। हामी कर्मी मौरीहरू सबै स्त्री जातिहरू हौँ। मह ओसार्ने, पराग ओसार्ने काम हामीहरूको हो। हामीमध्ये कोही गोलामा काम गर्ने गर्छौँ। बच्चा बच्ची राख्ने ठाउँ भिन्नै हुन्छ, मह राख्ने ठाउँ भिन्नै हुन्छ, रानीले फूल पार्ने ठाउँ भिन्नै हुन्छ। रानीले फूल पारेपछि हामी टालिदिन्छौँ, फूलबाट बच्चा बन्छ र गुण बाहिर निस्किन्छ। यी साना बालकलाई पनि हामी खुवाएर हुर्काउँछौँ। यिनीहरू पनि छिट्टै काम गर्न सक्ने हुन्छन्। रानी बैंसले मस्त भएपछि अत्यन्त कामुक बन्दछिन्। उनलाई भालेहरूसँग सहवास गर्न मन लाग्दछ। उनी उडेर आकाशमा जान्छन्, भालेहरू पछि पछि जान्छन्, हामी पनि पछि पछि जान्छौँ। आकाशमा नै भालेहरू र रानीको सहवास हुन्छ। रानी अत्यन्त कामुक हुनाले भालेहरू सबैलाई तृप्त गर्दछिन्। रानीसँग सहवास भएपछि भालेहरू निष्क्रिय बन्दछन्। उद्घोषक, रानीले कसरी काममा खटाउँछिन्? माउरी, शत्रुहरू हाम्रो भित्र गोलामा नपसुन् भनेर प्रवेशद्वारमा द्वारपालकहरू बसेका हुन्छन्। बहादुरलाई द्वारपालकको रूपमा रानीले नै खटाउँछिन्। कमिला माकुरा जो भित्र पस्न लाग्छन् तिनीहरूलाई द्वारपालहरूले आक्रमण गरेर बाहिर लखेट्छन्। बलिया माउसुली अरिङ्गालहरू आए भने द्वारपालहरूलाई नै खाइदिने गर्छन्। बलिया सुरवीरहरू छानेर रानीले द्वारपालमा खटाएकी हुन्छन्। द्वारपालहरूले टोक्ने, खिल गाड्ने गरेर शत्रुहरूलाई परास्त गर्छन्। गोलाभित्र पस्नै दिँदैनन्। भित्र गोलामा मह राख्ने ठाउँ भिन्नै हुन्छ, बच्चा बच्ची राख्ने ठाउँ भिन्नै हुन्छ, पराग राख्ने ठाउँ भिन्नै हुन्छ, रानी बस्ने ठाउँ भिन्नै हुन्छ, कर्मी मौरीहरू ज्यामी मौरी बस्ने ठाउँ भिन्नै हुन्छ। भिन्ना भिन्नै ठाउँका भिन्ना भिन्नै नेताहरू हुन्छन्। ती नेताहरूलाई रानीले काम अराएकी हुन्छन्। साना नेताले अरू कामदारहरूलाई अराउने काममा लगाउने गर्छन्। रानीको आदेश सर्वोपरि हुन्छ। रानीको आदेश सबैले पालना गर्नुपर्छ। रानीको आदेशको उल्लङ्घन भयो भने दण्डित हुनुपर्छ। कहिले दैव संयोग गोलामा धेरै भालेहरू पनि निस्कन्छ। भालेहरू काम नगरिकन खाने मात्र काम गर्छन्। बाहिर गएर मह ल्याउने या गोलामा काम गर्ने गर्दैनन्, बरु एक आपसमा झगडा गरेर बस्ने गर्दछन्। यस्ता भालेहरूको संख्या धेरै भयो भने हामी कर्मी मौरीहरूले भालेहरूलाई टोकी टोकी मारिदिन्छौँ र बाहिर लगेर फालिदिन्छौँ। रानीले भालेलाई पनि काम लगाउँछिन्। रानी मस्त भएर राजक्रीडा गर्न मन लागेपछि भालेहरूलाई बोलाएर आकाशतिर जान्छिन्। सबैलाई रानीले नै काम अराउँछिन्। हामी सबै रानीकै आदेश पालना गर्दछौँ। सबैलाई भिन्ना भिन्नै काम रानीले नै खटाउँछिन्। रानीले अराएको काम हामी सबै शिरोधार्य गरेर गर्दछौँ। उद्घोषक, तपाईहरूको समाजमा झगडा कलह हुन्छ कि हुँदैन? माउरी, हाम्रो समाजमा झगडा कलह द्वन्द्व कहिल्यै पनि हुँदैन। नारीको बाहुल्यता हुनाले कहिल्यै पनि झगडा हुँदैन। हामी नारीहरू सबै सहिष्णु छौँ, सहन्छौँ। बदला लिने हाम्रो स्वभाव छैन। पुरुषहरू झगडा गर्छन्, बदला लिन चाहन्छन्। हाम्रो समाजमा पुरुषको संख्या एकदमै थोरै हुन्छ। रानीलाई गर्भाधान गराउने काममा मात्र भालेहरू प्रयोग गरिन्छ। पुरुषको बाहुल्यता जहाँ हुन्छ त्यहाँ कलह झगडा आतंक हुन्छ। जहाँ नारीको बाहुल्यता हुन्छ त्यहाँ खुसी आनन्द हुन्छ, शान्ति हुन्छ। यो बडो विचित्रको कुरा छ। पुरुषहरूको हैकम चल्दैन हाम्रो समाजमा। हामीहरू सदा रमाएर अत्यन्त खुसीले बसेका हुन्छौँ, अत्यन्त व्यस्त हुन्छौँ। एकछिन फुर्सद हुँदैन। पानी परेको बेला बाहिर काम हुँदैन, भित्र गोलामा बसेर घार बनाउने काम गर्छौँ भने कोही महको पानी हटाउने पखेटाले हम्कने गर्दछौँ। यस्तो भित्र काम गरेको देखेर रानी खुसी हुन्छन्, स्याबासी दिन्छन्। हामी झन् खुसीले गदगद बन्छौँ। हाम्रा प्रत्येक क्षण खुसी खुसीमा बितिरहेको हुन्छ। दुःखको पीडाको हामीलाई अनुभूति नै हुँदैन। झगडा कलह द्वन्द्व हाम्रो समाजमा हुँदै हुँदैन। बाहिरका शत्रुहरूसँग भने हामी जोगिनुपर्छ। हाम्रो आन्तरिक कलह द्वन्द्व कहिल्यै पनि हुँदैन। उद्घोषक, तपाईहरूको जस्तो स्त्री प्रधान समाज मानवहरूले पनि अपनाउन सक्छन् त? माउरी, त्यो मानवको इच्छाको कुरा हो। मानव धरामा शान्ति गराउन चाहन्छन् भने स्त्री प्रधान समाज निर्माण गर्न आवश्यक छ। विज्ञानले अनेक अस्त्र शस्त्रहरू उपकरणहरू निर्माण गरिदिएको छ रे। रानी माउरीले हामीलाई मानवको यस्ता कुरा पनि कहिलेकाहीँ भन्नुहुन्छ। मानवले आणविक ऊर्जा पनि बनाएका छन् रे। त्यो विस्फोट हुँदा मानवहरू र हामीहरू पनि सबै नासिन्छौँ भनेर रानीले हामीलाई बताउनु भएको थियो। मानव समाज पुरुष प्रधान समाज रहेछ। पुरुषहरूमा रिस, डाहा, द्रोह, दम्भ, प्रतिशोध भरिएको हुन्छ। पुरुषहरू बदला लिन अत्यन्त शौखिन हुन्छन्। मानव समाजमा द्वन्द्व, आतंक, झगडा, कलह हुनुको कारण नै पुरुष प्रधान समाज निर्माण हुनु हो। स्त्री प्रधान समाज भएको भए मानव समाज पनि शान्त हुने थियो, झगडा, कलह, द्वन्द्व हुने थिएन। नारी क्षमाशील हुनाले गल्ती भए पनि दण्ड दिन चाहन्नन्। क्षमा दिएपछि झगडाको पुनरावृत्ति हुँदैन। अहिले विज्ञानका उपलब्धिले मानव समाजलाई झन भयावह बनाएको रहेछ। पुरुष प्रधान हुनाले झगडा, कलह, द्वन्द्वको बाहुल्यता त छँदै थियो, त्यसैमा पनि विज्ञानले बनाएका अनेक अस्त्र शस्त्रको उपयोगले त मानव समाज झनै कोलाहलपूर्ण बनेको छ रे। जतासुकै अस्त्र शस्त्रको बिगबिगी छ, सबै हतियार र अस्त्र शस्त्र ताकेर बसेका छन् रे। ठाउँ ठाउँमा अस्त्र शस्त्रको प्रयोग गरेर ठूलो धनजनको नाश गरिरहेका छन् रे सबैलाई आतंकित बनाएका छन्। यस्ता मानवका विध्वंसकारी कार्यहरू हामी माउरीहरूले पनि बुझेका छौँ। यस्ता क्रूर मानवहरूसँग पनि हामीले शत्रुता गरेका छैनौँ। मानवहरूलाई हामीले जम्मा गरेको मधु दिएर गुण लगाउने गरेका छौँ। उद्घोषक, तपाईँका अत्यन्त सारगर्भित कुरा हामीलाई मन पर्यो। अझै तपाईँका कुरा सुन्न मन लाग्यो। सभामा आउनुभएका मित्रहरू तपाईँहरूका कुरा सुनेर मुग्ध हुनुभएको छ। माउरीहरूको कार्यप्रणाली एकता र परिश्रम अत्यन्त अनुकरणीय देखिन्छ। मानव प्रतिनिधि र माउरीको रानी छलफल गरी केही नयाँ प्राकृतिक सिद्धान्तहरू प्रतिपादन गर्नुहुन अनुरोध गर्दछु। माउरी, हामी अत्यन्त मेहनत गर्छौँ, सन्तान जन्माउने हुर्काउने गर्छौँ, मधु बनाएर मानवलाई समेत दिन्छौँ। हामीले यत्रो उपकार गरेका छौँ मानवहरूलाई, तर पनि मानवहरू दुःखमा, पीडामा, छटपटीमा छन्, कोही खुसी देखिँदैनन्। किन हो? मानव पहिले पनि मानवहरू झगडालु थिए, लडाईँ झगडा गर्थे। जङ्गली अवस्थामा पनि एउटा समूहको अर्को समूहसँग झगडा हुन्थ्यो। झगडा गर्ने कार्यमा महिलाभन्दा पुरुषहरू कुशल थिए। महिला सन्तान जन्माउने हुर्काउने हुनाले स्त्री जातिमा दया, माया, ममता पुरुषमा भन्दा अधिक रहन्छ। पुरुषहरू हिंस्रक प्रवृत्तिका आक्रामक हुन्छन्। सुरक्षाको जिम्मा पुरुषमा र लालन पालनको जिम्मा स्त्री जातिमा दिएको थियो। प्रकृति माताबाट यो प्रकृति माताको नियम हो। मानव स्वभावको आक्रामक र झगडालु छँदै थियो। त्यसमा पनि विज्ञानले अनेक अस्त्र शस्त्र र उपकरणहरू, मिसाइलहरू, क्षेप्यास्त्रहरू बनाएर मानवलाई झन हिंस्रक बनाइदियो। विज्ञानले आगोमा घिउ थप्ने काम गर्यो। मानव स्वभाव त झगडालु छँदै थियो, त्यसमा पनि अनेक उपकरण दिएर झगडा गर्न झन सजिलो बनाइदियो। कलह झगडाले गर्दा मानवहरू सदा आक्रोशमा रहन्छन्। मानवमा इगो, डाहा, दम्भ, अभिमान भरिएको छ। अभिमानमा चोट पुर्याउनेलाई बदला लिएरै छोड्ने संकल्प लिन्छ मानवले। अनेक उपायहरू, प्रयत्नहरू गर्दछ। यो बदला लिने क्रममा मानवलाई ठूलो तनाव पैदा हुन्छ। बदला लिने कार्यमा स्त्री जातिभन्दा पुरुष जाति नै लागिरहेको हुन्छ। स्त्री जातिहरू अरूको बदला लिने कार्यमा भन्दा आफ्ना सन्ततिको लालन पालनमा, माया ममतामा भुलिरहेका हुन्छन्। पुरुषको प्रधानता हुनाले शास्त्रहरू, धर्महरू, नीतिहरू, नियमहरू, कानुनहरू, सामाजिक सांस्कृतिक सारा परिपाटीहरू नै बदलाको सिद्धान्तमा आधारित छन्। यही बदलाको सिद्धान्तले मानवलाई दुखी बनाएको देखिन्छ। मानवलाई दुःख पैदा गर्ने अर्को साधन आफूभित्रको अभिमान हो भने अर्को साधन पैसा हो। कमाउने क्रममा हिंसा, बदला र द्वन्द्वको आर्जन हुन्छ। पैसा आर्जन गर्ने क्रममा मानवलाई धेरै प्रकारका सङ्घर्षहरू गर्नुपर्छ। पैसा आर्जन गर्ने प्रयत्नमा पुरुष स्त्री दुवै थरी यस्तै गरी लागिरहेका हुन्छन्। आर्थिक क्रियाकलापले सम्पूर्ण मानवलाई तनावग्रस्त बनाएको छ। ठगी, चोरी, बेइमानी, फट्याइ, लुटपाट गर्ने कार्यमा समेत मानव लाग्ने गर्दछन्। कोही व्यापार व्यवसाय गर्छन्, कोही उद्योग धन्दा गर्छन्, कोही खेतीपाती गर्छन्, कोही जागिर गर्छन्, कोही ठगी, चोरी, बेइमानी गर्न लाग्छन्। आर्थिक तारतम्य मिलाउन मानिस सदा लागिरहन्छ। कमाउन, कमाएको सम्पत्ति जोगाउन, सम्पत्ति प्रयोग गरेर रबाब शान देखाउन मानवलाई अनेक प्रकारका परिस्थितिहरूको सामना गर्नुपर्छ। तनावको मुख्य कारण नै यस्तै क्रियाकलापहरू हुन्। यति मात्र होइन, पुरुष र स्त्रीको बीचमा पनि अनेक कलह झगडा हुने गरेका छन्। पुरुषहरूले स्त्री जातिलाई सम्पत्तिको र अन्य घरायसी अधिकारबाट वञ्चित गरेका छन्। स्त्री जाति अधिकार लिन सङ्घर्ष गरिरहेका छन्। कतै मनमुटाव भएर सम्बन्ध विच्छेद भएका घटनाहरू भएका छन्। यस्ता विविध कारणहरूले गर्दा मानव जीवन नै एकदमै तनावग्रस्त छ। माउरी, हामीहरूमा सञ्चय गर्ने स्वभाव छ। हामीहरू झरी बादल भएको बेला र जाडो समयको लागि घरभित्रै बसेर खाने, पेट भर्ने उद्देश्यले मधु जम्मा गरेर राखेका हुन्छौँ। त्यही मधु मानवहरूले काटेर लगिदिन्छन्। हामी फेरि लगातार मधु जम्मा गर्ने कार्यमा लागिरहन्छौँ। हाम्रो समाजमा झगडा, कलह, खर खिचलो केही हुँदैन। सबैको कार्य विभाजन भएको हुन्छ। सबै आफ्ना आफ्ना कार्य गर्दछन्। कसैले अरूको कार्यमा अवरोध गर्दैन, कसैले रिस डाहा गर्दैन। हाम्रो एक आपसमा अत्यन्त राम्रो सुमधुर सम्बन्ध रहन्छ। हामीहरू मिलेर बस्छौँ, मिलेर काम गर्छौँ। मानव, रतिक्रियाको सन्तुष्टि कसरी मिल्दछ? तपाईँहरू यति धेरै हुनुहुन्छ, भालेहरूसँग पनि सहवास हुँदैन। सन्तान कसरी जन्मन्छन् र रतिक्रियाको सन्तुष्टि कसरी मिल्दछ? माउरी, सन्तुष्टि प्राप्त गर्ने इन्द्रियहरू हुन्। आँखाले सुन्दर दृश्य देखेपछि आँखालाई अपार सन्तुष्टि मिल्दछ। हामी सदा फुलै फुल फुलेको ठाउँमा मात्र विचरण गर्दछौँ। फुलको र हाम्रो प्रगाढ माया प्रेमको सम्बन्ध हुन्छ। हामीहरू उडेर फुलबारीमा बसेपछि फुलहरू रमाएर आफ्ना केशहरू फुलाएर हामीलाई बोलाउन थाल्छन्। हामीहरू मस्त भएका फुलहरू छानी छानी आफ्ना सुन गडाएर मधु तान्न थाल्छौँ। यसरी मधु तान्दा हामीलाई अपार आनन्द प्राप्त हुन्छ भने फुललाई पनि अपार आनन्द प्राप्त हुन्छ। यसरी फुलसँग हाम्रो प्रेम क्रीडा हुन्छ। एकातिर प्रेम क्रीडा हुन्छ, अर्कोतिर मधु जम्मा हुन्छ। मानव, सधैँ एउटै फुलमा मात्र बस्ने प्रेम गर्ने गर्नुहुन्छ कि अरूसँग पनि प्रेम गर्नुहुन्छ? माउरी, जुन फुलहरू जवानीले मस्त भएका छन्, जुनमा रस भरिएर टमटम भएको छ, त्यसैमा गएर हामी बस्छौँ। न त फुलले अर्को फुलमा बस्दा रिस डाहा गर्छन्, हामी पनि छानी छानी रस भएका फुलहरूमा बस्छौँ र मधु तान्न थाल्छौँ। हामीले भुँ गरेर फुलहरूमा चढेपछि फुल उत्तेजित भएर हामीलाई मधुको भण्डारको ढोका खोलिदिन्छन्। मजासित सुँड गडाएर रस तान्छौँ र तिघ्राभरि रस हालेर उड्छौँ। शाखामा लगेर मधु जम्मा गर्छौँ। मानवको जस्तो रिस डाहा झगडा हाम्रो दुनियाँमा हुँदैन। अरू अरू फुलमा जाँदा कसैले चित्त दुखाउँदैन, कसैले बाधा अवरोध गर्दैन। एउटा माउरीले चुसेको फुल पुनः अर्कोले पनि चुस्न सक्छ। न फुलले विरोध गर्छ न माउरीले विरोध गर्छन्। मधु दोहन कार्यमा ठूलो स्वतन्त्रता छ। माउरी, तपाईँ मानवहरू यौन क्रीडा कसरी गर्नुहुन्छ? मानव, पुरुष र स्त्री बीचमा यौन क्रीडा हुने गर्छ। जवान भएका पुरुषहरू र जवान भएका स्त्रीहरूको वैवाहिक सम्बन्ध हुन्छ। घर परिवारले पनि जोडी खोजिदिन्छन् र कोही आफै आफ्नो जोडीहरू खोज्छन्। यसरी जोडी मिलेपछि रतिक्रिया गर्दछन्, सन्तान जन्माउँछन्, घर जग्गा जमिन जोड्दछन्, नोकरी व्यवसाय गर्छन्, धन आर्जन गरेर सन्ततिको पालन पोषण गर्छन्। यही धन आर्जन गर्ने कार्यमा मानवहरू खुब दिलो ज्यानले लागिरहन्छन्। धनको लालचमा जवानीको मोजमस्ती मिठासको भोग नै गर्न सक्दैनन्, सबै तनावले भरिएका हुन्छन्। माउरी, मानवहरू एउटा जोडी अर्को जोडीसँग माया प्रेम गर्ने गर्छन् कि गर्दैनन्? हामी त छानी छानी फुलहरूमा माया प्रेम गर्छौँ। फुलहरू पनि आएका अतिथिको खुलेर स्वागत गर्दछन्। मानव, यसरी अर्को जोडीसँग माया प्रेम गर्नु हाम्रो मानव समाजमा अपराध मानिन्छ। त्यसैले जति मन परे पनि आफ्नो जोडीभन्दा बाहिर माया प्रेम गर्न पाइँदैन। यसको निम्ति अनेक प्रकारका कानुनी प्रक्रियाहरू बनेका छन्। आफ्नो जोडी बाहेकको अर्को जोडीसँग माया प्रेम गर्यो भने कानुनी सजाय भोग्नुपर्छ। अर्को जोडीसँग उब्जेको माया प्रेमलाई कानुनी मर्यादा विपरीतको माया प्रेम मानिन्छ। माउरी, ठूलो बन्धन रहेछ मानव समाजमा। मानव भएर अर्को जीवन बिताउन मन लागेको थियो। हात खुट्टा आँखा नाक कान सम्पूर्ण अङ्ग भएको, सम्पूर्ण अङ्गले ज्ञान आर्जन गर्न सक्ने यस्तो अपूर्व मानव एक ठाउँबाट अर्को ठाउँमा जान हिँड्न सक्ने, आफ्ना कुरा वाणीबाट भन्न सक्ने, अनेक सुख सैर गर्न पाउने मानव जीवन साह्रै रमाइलो छ। यसर्थ म त मानव बन्न पाए हुन्थ्यो भन्ने ठानेको थिएँ, तर मानवहरूको प्रेमको जीवन साह्रै संकीर्ण रहेछ। सेवा गर्ने, परोपकार गर्नेलाई क्षमा दिने, सुधार्ने चलन रहेनछ। मानवहरू त माया प्रेममा भन्दा झगडा कलह द्वन्द्वमा नै रस मान्दा रहेछन्। त्यसैले म अब मानव बन्ने प्रयत्न गर्ने छैन। जीवन अर्को लिँदा जहाँ स्वतन्त्र रूपले रमाइलो जीवनयापन गर्न पाइन्छ त्यही जीवन लिनेछु। मानव जीवनमा रमाइलो परिपाटीको विकास भएपछि मानवले राम्रा क्रियाकलाप गर्न थालेपछि मात्र मानव योनिमा जीवन लिनेछु। मानव, माउरीहरूको नेता पनि स्त्री जातिकै हुन्। रानी माउरी स्त्री जातिकै हुन् रे। सबै कर्मी मौरीहरू पनि स्त्री जातिहरू हुन् रे। खालि रानीसँग सहवास गर्नको लागि मात्र भाले मौरीहरू चाहिन्छन् रे। भाले मौरीहरू केही काम गर्दैनन् रे। तपाईँहरू धेरै भाले भए भने गोलाबाट निकालेर लखेटी दिनुहुन्छ रे। उनीहरू मधु खोज्न पनि जाँदैनन् र भोक भोकै मर्छन् रे। तपाईँहरूको समाजमा धेरै भालेहरूको आवश्यकता पर्दो रहेनछ। स्त्रीहरू मात्र भए पुग्दो रहेछ। स्त्रीहरूको बाहुल्यता हुनाले कलह झगडा पनि हुँदो रहेनछ। सधैँ क्रियाशील भएर काम पनि गरिराख्नु हुँदो रहेछ। यस्तो मेलमिलाप गरेर बस्ने तपाईँको समाज मलाई एकदमै मन पर्यो। तपाईँहरू रानी माउरीहरूको गन्धमा लट्ठ परेर बस्नु हुँदो रहेछ। यो घ्राणको आनन्द हो। आनन्द लिने द्वारहरू इन्द्रियहरू नै हुन्। कसैलाई दृष्टिबाट आनन्द मिल्छ, तृप्ति मिल्छ। सुन्दर वस्तु देखेपछि सुन्दर फूल बगैँचा, ताल तलैया, वन जंगल, खेतीबाली, जनावरहरू, पंक्षीहरू, तारागणहरू आदिबाट पनि तृप्ति मिल्छ। कोही घ्राणबाट आनन्द लिन्छन्। फूलको बास्ना, खानाको बास्ना, मिठाईको परिकारको बास्ना, अन्नबालीको बास्ना, मानव शरीरको बास्ना, पाकेका फलफूलको बास्ना आदि विविध प्रकारका बास्नाहरू छन्। युवा युवतीहरूबाट फूलको जसरी शरीरबाट अत्यन्त मिठो सुवास निस्केको हुन्छ, विशेष गरी स्त्री जातिहरू प्रजनन योग्य बनेको बेलामा विशेष प्रकारको बास्ना निस्किरहेको हुन्छ। यो बास्ना घ्राण शक्तिबाट पहिचान भएपछि स्त्री पुरुषमा काम भावनाको प्रेम रसको सञ्चार हुन्छ। टाढा टाढाका जनावरहरू यही बास्नाको पिछा गर्दै जान्छन् र जोडीसँग सहवास गर्छन्। कोही जिब्रोले कुनै वस्तुको आस्वादन गर्न पाएपछि आनन्दानुभूति गर्छन्।
त्यही वस्तु पुनः पुनः भोग गर्न चाहन बन्दछ। कसैको शरीरको स्पर्श अत्यन्त सुखकर आनन्ददायक छ। बालकहरू, बच्चा बच्चीहरू माता पिताको काखमा लुटुपुटु हुन्छन्। जनावरहरूका बालक बच्चाहरू आमाको शरीरसँग टाँसिएर बस्छन्, निदाउँछन्। आमा चाट्ने सुमसुम्याउने गर्दछिन्। चाट्ने सुमसुम्याउने गर्दा ठूलो आनन्दको अनुभूति गर्छन्। श्रवणबाट पनि तृप्ति मिल्दछ। कोही बोलेको सुनेपछि मनमा आनन्द हुन्छ, कोही बोलेको सुनेपछि रिस उठेर आउँछ। कसैले गाएको मधुर धुनले दिलभित्र अपार तृप्ति दिन्छ भने कुनै संगीतले चिच्याहट पैदा गर्दछ। चराचुरुङ्गीका जोडीहरू मिठो धुन अलापेर अर्कोलाई आकर्षण गर्ने फकाउने गर्दछन्। यसरी मानवका पनि प्राणी कीट पतङ्गका पनि आनन्दका द्वारहरू इन्द्रियहरू नै हुन्। कुनै न कुनै इन्द्रियबाट जनावर तथा मानवहरूले आनन्द आर्जन गर्ने गर्दछन्। काम क्रीडाको प्रेम रसको आनन्द पनि भिन्न भिन्नै इन्द्रियबाट गर्दछन्। कसैले गुप्ताङ्गबाट गर्दछन्, कसैले अरू नै बाहिरी अङ्गबाट पनि गर्दछन्। माछाहरू स्त्री पुरुषमा सहवास गर्दैनन्। स्त्री जातिले छोडेको डिम्बमा पुरुष गएर पुरुष डिम्ब छोडिदिन्छन्। यसरी माछाहरूको प्रजनन हुन्छ। मयुरको भाले उत्तेजित भई भुइँमा खसालेको वीर्य पोथीले खाइदिन्छन्। छुट्टा छुट्टै जनावर प्राणीको माया प्रेम गर्ने, सहवास गर्ने, सन्तान जन्माउने छुट्टा छुट्टै प्रकारका प्रविधिहरू छन्, प्रक्रियाहरू छन्। तर सबैलाई प्रेमको काम क्रीडाको आवश्यकता पर्दछ। प्रकृति माताले सबैलाई भिन्न भिन्नै प्रकारको माया प्रेमका परिपाटीहरू बनाइदिएकी छन्। माउरीको यो माया प्रेमको र काम रसको तृप्ति अत्यन्त अपूर्व रहेछ। रानी माउरीको मिठो बास्ना नाकले सुँघ्न पाएपछि तपाईहरूको काम रसको तृप्ति हुँदो रहेछ। यसैले तपाईहरू रानी भएको ठाउँमा झुम्मेर बस्नु हुँदो रहेछ। बाहिर फूलमा जाँदा पनि हतार हतार गरेर रानीकै बास्ना सम्झेर दौडिँदै गोलामा पुगी हाल्नु हुँदो रहेछ। यो तपाईहरूको काम रसको तृप्ति अत्यन्त विचित्र प्रकारको रहेछ। फूलको र तपाईँको पनि काम क्रीडा हुँदो रहेछ। तपाईहरूको जीवन त प्रत्येक क्षण खुसी आनन्दमा माया प्रेममा मात्र बित्दो रहेछ। यस्तो खुसी खुसीमा बिताएको जीवनले परोपकारको पनि अपूर्व काम हुँदो रहेछ। तपाईहरू आफ्नो खुसी आर्जन गरी रहेकै बेला अत्यन्त मिठो अत्यन्त लाभकारी मधु जम्मा गर्नु हुँदो रहेछ। यो मधु हामी मानवको लागि अमृत समान हो। रोग निरोधक र स्वास्थ्यवर्धक पनि हो। यस्तो वस्तु मानवलाई दिएर ठूलो उपकार समेत गर्नुभएको छ तपाईहरूले। माउरी, मानवले पनि हाम्रो जस्तै स्त्री प्रधान समाजको निर्माण गर्न सक्छन्। स्त्री प्रधान समाज निर्माण भयो भने मानव समाजमा झगडा, कलह, द्वन्द्व सबै समाप्त हुनेछ। सबै आफ्नो आफ्नो काममा क्रियाशील रहन्छन्। अहिले पुरुष प्रधान समाज हुनाले सम्पूर्ण विधि व्यवहारहरू बदलाको सिद्धान्तमा आधारित छन्। पुरुषहरूमा झगडालु प्रवृत्ति छ। अहिलेसम्मका मानव विधि व्यवहारहरू सबै बदलाका सिद्धान्तमा आधारित रहेछन्। तपाईसँग मानवको धेरै कुराहरू जान्ने अवसर मिल्यो। मानवहरूले गर्ने राजनीतिको बारेमा र अन्य आचारको बारे पनि सुन्न मन लागेको छ। मानव, राजनैतिक सिद्धान्तहरू बदलाको सिद्धान्तमा आधारित छन्। एकाथरी विद्वानहरूले वर्ग सङ्घर्षका कुरा ल्याएका छन् र सङ्घर्ष छ, सङ्घर्ष गर्नुपर्छ, शत्रुलाई परास्त गर्नुपर्छ भन्ने यिनीहरूको सिद्धान्त हो। यिनीहरूको सिद्धान्तलाई व्याख्या गर्ने, अनुसन्धान गर्ने पनि थुप्रै छन्। विश्व जगतलाई सङ्घर्षका आँखा बनाइदिएर सधैँ आगो बाल्ने काम यस्ता विद्वानहरूले गरेको देखिन्छ। माउरी, यो धरतीमा सुख र सुख छ, आनन्द छ, उल्लास छ, उमङ्ग छ, मोजमस्ती मात्र छ भनेर व्याख्या हुनुपर्दथ्यो। हाम्रो माउरीहरूको जीवनमा उल्लास छ, उमङ्ग छ, मोजमस्ती छ, खुसी छ, आनन्द छ, सेवा र परोपकारले भरिएको छ जीवन। मानव, अर्का थरी विद्वानहरूले पुँजीको व्याख्या गरे। अर्थोपार्जन गर्ने, पुँजीलाई बढाउने अनेक नीति नियमहरू प्रतिपादन गरे। पुँजीवादी सिद्धान्त र वर्ग सङ्घर्षको सिद्धान्त भिन्न भिन्नै प्रकारले भिन्न भिन्नै विद्वानहरूले व्याख्या गर्न थाले। अनेक पुस्तकहरू र अनुसन्धानहरू गर्न थाले। यी दुईवटा सिद्धान्तहरू मानव समाजमा मौलाउँदै गए, बढ्दै गए। यी दुईवटै भिन्न भिन्नै ध्रुवको बाटो समाते। विश्व जगतमा यिनै दुईवटा सिद्धान्तलाई लिएर अनेक कलह, झगडा, द्वन्द्वहरू मच्चिने गरेका छन्। विश्वयुद्धहरूको कारण नै यिनै हुन्। दुई सिद्धान्त बीचको द्वन्द्व हो। विविध मुलुकहरू कोही एकातिर कोही अर्कोतिर बसेर लडाईँ गरेका हुन्। बिना कारणमा करोडौंको मानिसको हत्या भयो। विज्ञानले यही लडाईँ झगडालाई मलजल गर्न थाल्यो। लडाईँका लागि अनेक प्रकारका यन्त्र उपकरणहरूको विकास भयो। बदलाको सिद्धान्तको वृक्षले विशाल रूप लिँदै गयो। जतासुकै यही बदला झ्याङ्गिएर फैलिएको छ। यसले सारा मानव समाज दुःखमा पीडामा बाँच्न बाध्य भएको छ। राजनीतिले खुसी आनन्द सुखको मार्ग पहिल्याउन सकेको छैन। राजनीतिले दुःखै दुःखको बाटो अनुसरण गरेको छ। माउरी, शत्रुलाई समाप्त गर्नुपर्छ, बदला लिएरै छाड्नुपर्छ भन्ने शास्त्रहरूको मूल सिद्धान्त रहेछ भन्ने हामीलाई लाग्यो। क्षमादानको कुरा धर्ममा र राजनीतिमा थप्नु पर्ने रहेछ जस्तो हामीलाई लाग्यो। तपाईले जे भन्नुभयो त्यही कुरा हाम्री रानीले भन्नुभएको थियो। यस्ता ज्ञान विवेक भएका मानवहरूको आसुरी स्वभाव देखेर हामी किराँत जातिका माउरी पनि एकपटक खुब जोडले हाँस्ने गरेका छौँ। मानव बदलाको सिद्धान्त बाहेक अरू कुनै सिद्धान्त छन् र? यस्तो केही छन् भने बताउनुहोस्। यो मानव जीवन परिपूर्ण बनाउने कार्यमा म दिलो ज्यान दिएर लाग्नेछु। माउरी, बदला र हिंसाको सिद्धान्त जसरी अहिले मानव विधि व्यवहारमा लागू भएको छ, त्यसैगरी क्षमादान र परोपकारको सिद्धान्त मानव विधि व्यवहारमा लागू गर्न सकिन्छ। क्षमादानको र परोपकारको सिद्धान्त अनुरूप राजनीतिक सिद्धान्तहरू बनाउने हो भने समाजमा हत्या हिंसाको श्रृङ्खला रोकिन्छ। हत्या हिंसा रोकिने मात्र होइन, दया माया करुणाको मूल फुट्न थाल्दछ। एउटाले कसैको गल्तीमा क्षमा दिन्छ भने अर्कोले पनि क्षमा दिन थाल्दछ। एउटाले कसैको उपकार गर्दछ भने अर्कोले पनि अरूको उपकार गर्दछ। क्षमादान र उपकारको सिद्धान्तहरूको आड लागेर राजनीतिक सिद्धान्तहरू बन्नुपर्छ। द्वन्द्व र सङ्घर्षको भावना राजनीतिले जगाउनु हुँदैन। सदनमा सडकमा हुने गरेको विरोध प्रदर्शन र घम्साघम्सी सहयोग, सद्भाव र मधुर मिठासमा रूपान्तरण हुन जरुरी छ। मानवहरूमा धर्मको आड लागेर बनेका अकडापनहरू, द्वन्द्व सङ्घर्षले जकडिएका मानसिकतामा सेवा, सहयोग, दया, माया, करुणाका भावहरूमा रूपान्तरण हुन जरुरी छ। मानवको अहिलेसम्मको ज्ञानको बुद्धिको विकास प्रशंसनीय छ, स्तुत्य छ। तर मानवले बदलाको र हिंसाको सिद्धान्तको आडमा दर्शनको र राजनीतिक चिन्तनहरूको व्याख्या विश्लेषण गरेको हुनाले मानव ज्ञान औचित्यहीन बन्न पुगेको हो भन्ने हाम्रो ठहर छ। साँच्चै भन्ने हो भने मानव दानवको रूपमा स्थापित भएको रहेछ। मानवको अहिलेको विधि व्यवहारले मानवलाई जनावरभन्दा अझ तल्लो दर्जाको जनावर बनाइदिएको रहेछ। बिरालाहरू, स्यालहरू, हुँडारहरू, बाघहरू, भालुहरू हिंसक जनावरहरू हुन्। यिनीहरू मांसाहारी जनावर हुन्। अन्य जातिका जनावरहरूको हिंसा गरेर आहार गर्ने गर्दछन्। यस्ता हिंसक जनावरहरूले पनि आफ्ना जातिका जनावरहरूको हिंसा गर्दैनन्। स्यालले स्याल, बाघले बाघ, हुँडारले हुँडार, भालुले भालुको शिकार गर्दैनन्। यिनीहरूमा प्राकृतिक नियमको परिपालन हुन्छ। मानवले अर्को मानवलाई मार्ने गर्दा रहेछन्। विज्ञानको यत्रो विकास त्यही अर्को मानव मार्नको लागि गरिएको हो कि के हो, हामीलाई बताइदिनुहोस्। जनावर हिंसा गरेपछि मांस भक्षण गरेर आफू तृप्त बन्दछन्, तर तपाईँ मानवले हिंसा गरेपछि भक्षण पनि गर्नुहुन्न। केवल हिंसा गरेर दुर्गन्धित बनाएर छोड्नुहुन्छ। बदलाको सिद्धान्त अङ्गीकार गरेको हुनाले बदला लिनको लागि बदलाको अन्तिम चरण हिंसासम्म तपाईँहरू पुग्नु भएको रहेछ। मानवले गरेका हिंसाका श्रृङ्खलाहरू हेर्दा तपाईँ मानवहरू जनावरभन्दा निकै तल्लो दर्जाको हुनुहुँदो रहेछ भन्ने पुष्टि भएको छ। जनावरहरू जातका प्राणीको शिकार गर्छन्, आफ्नो जातिका प्राणीहरूको शिकार गर्दैनन्। मानव भने आफ्नै जातिको मानवको हत्या गर्नुहुँदो रहेछ। त्यही हत्या गर्नका लागि अस्त्र शस्त्र उपकरणहरू बनेका रहेछन्। जनावरभन्दा मानव कति निकृष्ट बनेको छ, यतातिर विचार गर्नुभएको छ। आफ्नो जातिको मानव मार्ने छेप्यास र आणविक ऊर्जा बनाएपछि मानव घमण्डले फुल्दो रहेछ। यस्तो निकृष्ट काम गर्दा मानव महान कार्य गरियो भनेर घमण्ड गर्दा रहेछन्। तपाईहरूलाई यस्तो काम गर्न लाज लाग्दैन? यो मानवले अङ्गीकार गरेको बाटो एकदमै गलत देखेर हामी बेला बेलामा हाँस्दा हाँस्दै मूर्छा पर्छौँ, तर तपाईँ मानवहरू भने लाज शरम नमानिकन यस्ता घनघोर पापका कार्यहरू गर्नुहुँदो रहेछ। हिंसाका श्रृङ्खलाको गलत आधारशिलाहरू निर्माण हुनु गलत सिद्धान्तहरूलाई नै व्यवहारमा प्रयोग गर्नु हो। राजनीतिको दर्शन र विज्ञानको सिद्धान्तहरू नै गलत बनाउनु, यही गलत कुरालाई अङ्गीकार गरिराख्नु नै मानवको ठूलो भूल हो भन्ने हामीलाई लागेको छ। मानव अत्यन्त मार्मिक कुरा भन्नुभयो। यो सत्य हो, तथ्य हो, तापनि यसलाई व्यवहारमा कसरी उतार्न सकिन्छ? यसरी एउटा रफ्तारमा गएको मानवलाई अर्कातिर फर्काउन त्यति सजिलो छ जस्तो लाग्दैन। माउरी, बाँस निगालाको उपमा लिउँ। ग्रीष्म ऋतुमा प्राण बचाउन कठिन भएका बाँस निगालाका बोटहरू वर्षा सुरु भएको पछि खुसी आनन्दले उल्लास उमङ्गले भरिन थाल्दछन्। मानव प्राणी सबै आफ्ना नवजात शिशुको जन्म लिँदा लालन पालन गर्दा जसरी अत्यन्त खुसीको अनुभूति गर्दछन्, त्यसैगरी यी बाँस निगाला पनि आफ्ना नवजात बालकहरू शिशुहरू जन्माउन हुर्काउन पाउँदा अत्यन्त खुसी हुन्छन्। बादलहरूले जब जब वर्षा गराउन थाल्छन् तब यिनीहरू आफ्नो गर्भबाट नयाँ नयाँ बालकहरू पैदा गर्दछन्। साना बालकहरू कलिला टुसा बनेर निस्कन्छन्, बढ्दै बढ्दै आकाशसम्म पुगेर फैलन थाल्दछन्। हरियालीले ढकमक्क भएर बस्दछन्। पंक्षीहरू आएर गीत गाउने, लुकामारी गर्न थाल्दछन्। यी बाँसका निगालाका मुनाका प्रयोगबारे केही कुरा उल्लेख गरौँ। कलिला मानवलाई भाँचेर तरकारी बनाउन सकिन्छ। कलिला टुसाको तरकारी मिठो परिकार बन्दछ। यी टुसा अग्ला भएपछि बोक्राहरू भुत्लाहरू बाहिर फाल्न थाल्दछन्, अग्लो भएर आकाशतिर जान्छन्। यस्तो बेलाका यी कुकुनाहरूलाई काटेर चोया निकाल्न सकिन्छ। चोयाबाट छत्री, डोको, डालो, नाम्लो, भकारी, स्याकु, सोली, दाम्लो, मान्द्रो, नाङ्लो, टोप, कोठो, कोर्को, पेरुङ्गो आदि अनेक प्रकारका सामग्रीहरू बनाउन सकिन्छ। यसै बाँस निगालालाई अझै ठूलो हुन दिएर छिप्पिएपछि काटेर घर बनाउने, गोठ बनाउने, होटल रेस्टुरेन्ट बनाउने, सिकार्ने काम गर्न सकिन्छ। धोपका सिन्का बनाउने आदि भिन्न भिन्नै कार्यमा प्रयोग गर्न सकिन्छ। यिनै बाँस निगाला काटेर सुकाएपछि साटा भाटा बनाउन सकिन्छ भने सुकिसकेपछि दाउराको रूपमा पनि प्रयोग गरी खरानी बनाउन पनि सकिन्छ। यसरी वस्तुको भिन्न भिन्नै प्रकारले प्रयोग गर्न सकिन्छ। त्यसैगरी यो मानव चेतनालाई पनि हत्या हिंसा बदलामा, ठगी चोरीमा पनि प्रयोग गर्न सकिन्छ भने परोपकार, सेवा, सहयोग, क्षमादानमा पनि प्रयोग गर्न सकिन्छ। हिंसा र बदलाको अहिलेको मानव सभ्यता खरानी पैदा गर्ने सभ्यता हो भने परोपकार, सेवा, सहयोग, क्षमादान, डोको, डाली, टोप, छत्री आदि अनेक कला सिर्जना गरेर रमाउने सभ्यता हो। एउटै वस्तुबाट भिन्न भिन्नै प्रकारले प्रयोग गरेपछि भिन्न भिन्नै वस्तुहरू पैदा गर्न सकिन्छ। उद्घोषक, मानवले अवलम्बन गरेको बदलाको बाटोबाट मानवलाई कसरी क्षमादानको बाटोमा ल्याउन सकिन्छ? माउरी मानवसँग भएको तपाईँको संवाद अत्यन्त उच्च कोटिको छ, यसबारे प्रकाश पार्नुहोस्। माउरी, परोपकार, सेवा, सहयोग र क्षमादानको नयाँ बाटोमा मानवलाई हिँडाउन अत्यन्त सजिलो छ। उकालो चढ्न कठिन हुन्छ, तर सम्म मैदानमा हिँड्न अत्यन्त सजिलो छ। उकाली चढ्दा थाकेको मानव पनि तेर्सो समतल बाटो पायो भने रमाएर खुसी भएर हिँड्न थाल्छ। उकालो भन्दा तेर्सो बाटोमा हिँड्ने धेरै सजिलो हुन्छ। त्यसैगरी अहिलेका मानवहरूले हिँड्ने गरेको बाटो हत्या हिंसा र बदलाको कठिन बाटो हो। तापनि सबै मानवले यही हत्या हिंसा बदलाको नै मार्गलाई अवलम्बन गरेका छन्। सकि नसकी उकाली चढी जस्तै भएको छ। सबै मानवहरूलाई यस्तो कठिन मार्ग हिँडेका मानवहरूले सजिलो तेर्सो बाटो पाए भने रमाएर हिँड्न थाल्नेछन्। अर्थात् हत्या हिंसा बदलामा अनेक प्रकारका ठगी चोरी बेइमानी, अनेक प्रकारका कटु कुटिलताहरूको सामना गर्नुपर्छ। गल्ती गर्नेलाई क्षमा दिने, माफी दिने सिद्धान्त हो यो। यसैले यो बाटो अत्यन्त सहज छ, सरल छ। उकालो हिँडेका मानिस तेर्सो हिँड्न पाउँदा जसरी रमाउँछ, त्यसै गरी अहिले हत्या हिंसा बदलामा रुमलिएका मानव समाज सेवा, परोपकार, क्षमादानको बाटो हिँड्न पायो भने रमाएर खुसीको उन्मादले भरिनेछ। यो सेवा परोपकारको सिद्धान्त मानव व्यवहारमा लागू भएपछि सेवा परोपकारको नै लहर चल्नेछ। सेवा परोपकारकै होडबाजी हुन थाल्नेछ। जसरी अहिले हत्या हिंसा बदलाको होडबाजी चलेको छ, त्यसै गरी सेवा परोपकार र क्षमादानको होडबाजी मौलाउनेछ। यो क्षमादान, सेवा, परोपकार स्वर्गीय उपहारहरू हुन्। अहिले मानवहरूले नारकीय वैभवहरूको प्रयोग गरिरहेका छन्। हत्या हिंसा बदला नारकीय उपहारहरू हुन्। भियतनाम युद्ध, कोरियन युद्ध, हिरोशिमा नागासाकी युद्ध सबै नारकीय उपहारको अधिकतम प्रयोग भएका घटना हुन्। सुडान, सोमालिया, इथियोपियामा पनि यही पाठको अधिकतम प्रयोग भएको पाइन्छ। यो हत्या हिंसा र बदलाको पाठलाई नमानेर जसले अवज्ञा गरेका छन् तिनीहरूले शान्ति र आनन्दको अनुभूति गर्न पाएका छन्। उद्घोषक, समय धेरै अगाडि गइसकेको छ, अझ धेरै वक्ताहरूसँग छलफल गर्न बाँकी छ। तापनि तपाईँका यस्ता अत्यन्त मार्मिक हितकारी सन्देशहरू हत्या हिंसा बदला ठगी चोरी बेइमानीमा अभ्यास गरिरहेका मानवहरू सेवामा, परोपकारमा, सत्यतामा क्रियाशील हुन पाए भने तेर्सो बाटोमा यात्रा गरे जसरी रमाउने छन्, ठगी चोरी बेइमानी गर्न छोड्नेछन्। तपाईँका यी अनमोल भनाइहरू प्रष्ट पार्न आग्रह गर्दछु। पुरानो बाटो कसरी बन्द गर्न सकिन्छ र नयाँ बाटोमा कसरी यात्रा सुरु गर्न सकिन्छ यसबारे पनि प्रष्ट पारिदिनु हुन आग्रह गर्दछु। माउरी, बाटो बन्द गर्नलाई बार बार्नु पर्दछ, काँडा लगाउनु पर्दछ। बार बारेको काँडा लागेको देखेपछि मानव अर्को बाटो कता छ भनेर खोज्न थाल्दछ। मानिस हिँड्न सजिलो होस् भनेर अर्कोतर्फ सजिलो बाटो खोलिदिनुपर्छ। मानिसहरूको लर्कन यही नयाँ बाटोमा हिँड्न थाल्दछ। नयाँ बाटो मानवलाई अत्यन्तै सहज सरल लाग्न थाल्दछ। सेवा परोपकारको होडबाजी चलेपछि धरती कस्तो होला सहजै अनुमान गर्न सकिन्छ। धरती मुस्कुराउन थाल्नेछन्। अरेलीका काँडा झार बुटाबुटी फाँडेपछि बाटो जसरी सहज बन्दछ, त्यसै गरी यो नयाँ मार्गबाट हिँड्नको लागि पुराना काँडादार झाडी फाँड्नु पर्दछ। काँडादार झाडी भनेको चलन चल्तीमा रहेको विकृति विसङ्गतिहरू हुन्। समाजले सिकाएका ठगी चोरी बेइमानहरू, विज्ञानले सिकाएका आतंक र प्रकृति विरोधी कार्यहरू सबै फाँडेपछि बाटो एकदम सुगम बन्दछ। अर्थात् नयाँ धर्मको नयाँ राजनीतिक चिन्तनको अभ्यास सुरु हुन्छ। यही नयाँ सिद्धान्तलाई परिपालन गरी पुस्तकहरू ग्रन्थहरू लेखिनुपर्छ। हत्या हिंसा बदलाका सबै ग्रन्थहरू म्युजियममा लगेर राख्नुपर्छ। पछिका हाम्रा सन्ततिहरूले पनि पुर्खाहरूले गरेको गल्तीहरू जान्न पाउनेछन् र नयाँ र पुराना मानव चेतनाको बारेमा व्याख्या विश्लेषण गर्नेछन् हाम्रा भावी सन्ततिहरूले। उद्घोषक, कुन कुन क्षेत्रमा नयाँ ज्ञानको व्याख्या आवश्यक पर्नेछ? मौरी, सबै विधि व्यवहारमा नयाँ परिपाटी अपनाउनु जरुरी हुनेछ।